2052 सालमा म पनि बाउको 500 रुपियाँ लिएर आएको हो क्या। मैले मेहनत थक गरेँ क्या। त्यो बेलामा मैले 1000 रुपियाँ कोठा लिएर म पनि बस्या होला क्या। मलाई पनि चाहिएको थियो नि त खोला छेउको जग्गा त यार, तर मैले आँट गरिनँ क्या, किनभने मेहनत गर्नुपर्छ, मसँग हात खुट्टा छ, मैले काम गर्नुपर्छ, आफूले चाहिने चिज आफूले जोड्नुपर्छ भनेर म निरन्तर त्यो जग्गातिर आँखै नलागिकन आफ्नो हिसाबले गरेँ होला। कागजपत्र मिलाउन सकिन्थ्यो होला। मैले यति मात्र तपाईँहरूलाई भन्नु खोजेको चाहिँ कुरा चाहिँ के हो भने रियालिटीमा दुई पक्ष छुट्याउनुहोस् क्या। एउटा चाहिँ रियालिटी सुकुम्बासीलाई छुट्याइदिनुहोस्, अर्को चाहिँ हुकुमबासीलाई छुट्याउनुहोस्। मेरो आँखाले देखेको मेरै गाउँका मान्छेहरू पनि छन् कि स्वयम्भूमा 4 तलाको घर भएको सुकुम्बासी बनेर बसेको, त्यो सुकुम्बासी बस्तीमा उनको घरलाई भाडामा दिएर बस्ने मान्छे पनि तिनै छन् त्यहाँ। अर्को कुरा तपाईँलाई विकृतिको कुराहरू म गर्दै गरौँ क्या। यो कहाँबाट सुरु भएको छ भने नि, यो त्यो पारिपट्टि ललितपुर पर्छ, वारिपट्टि काठमाडौँ पर्छ। यो कहाँनिर पर्छ? ज्वागलको छेउतिर पर्छ, जहाँनिर कुमार बिहानको घर छ। अहिलेको हाम्रो बालेन्द्र शाहको प्रमुख सल्लाहकार कुमार बालेनजीको घर त्यहीँनिर छ कि। तपाईँले के सोच्नुहोस् भने एकचोटि त्यो पुल तरेर वारिपट्टि आउनुहोस्। उहाँको बुवा निरन्तर 50 वर्षसम्म वडा अध्यक्ष स्वतन्त्रबाट उठेर उहाँले चाहिँ त्यहाँको जनताको चाहिँ सेवा गरेको कारणले गर्दाखेरि उहाँले 50 वर्षसम्म वडा अध्यक्ष खानु भएको मान्छे हो उहाँ, होइन? उहाँ एकदम समाजसेवी, हरेक चाहिँ कागजपत्र जनताको घरसम्म पुर्याइदिने एउटा चाहिँ सक्षम वडा अध्यक्ष भएको कारणले गर्दा उहाँ हो। अब उहाँले के गर्नुभयो भने उहाँको घरको वरिपरि साइड चाहिँ अनेक खालको त्यो पार्कहरू बन्यो, कस्तो राम्रोसँग युटिलाइज गरेछ है त्यो ठाउँलाई चाहिँ। तपाईँको चाहिँ एकदम पार्किङ त्यो पारिपट्टि हेऱ्यो भने युरोप युरोप जस्तो लाग्छ क्या त्यो बेलामा। वारिपट्टि हेऱ्यो भने कचिङ्गल देखिराखेको छ है, जहाँ अपराधको घटनाहरू त्यहीँबाट हुन्छ, जाँड खाने, तास जुवा, हरेक कुराको घटनाहरू त्यहीँबाट हुन्छ। एक किसिमले त्यो ठाउँ यति विकृतिले भरिएको ठाउँ छ। अर्को कुरा, त्यो ठाउँबाट 10 मिनटमा कुनै पनि ठाउँ पुग्न सकिन्छ। तपाईँ न्यु रोड जानुहोस् 10 मिनट, सिंहदरबार जानुहोस्, एकदम प्राइम लोकेसनमा छ। अर्को कुरा के छ त्यहाँ भने खोलालाई मिच्दै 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 यति साँग्रो बनाइराखेको छ। त्यो एकदम विकृति छ। यो विकृति चाहिँ तपाईँले त्यो ठाउँमा गएर उभिएर गएर हेर्नुपर्ने हो क्या। अर्को कुरा, यो कुनै सरकारले आँटै गरेन। ल हेर्नुहोस्, यसलाई के त भने भोट ब्याङ्क बनाइयो क्या। भोट ब्याङ्क बनाइयो बनाइयो बनाइयो, सबै कुरा सबैलाई थाहा छ क्या। रियालिटीमा छानबिन गर्दाखेरि कति सुकुम्बासी निस्क्यो, कति हुकुमबासी निस्क्यो, तपाईँहरूले राम्रोसँग प्रश्न पार्नुहोस् है। कमसेकम राम्रो गरेको कामलाई, आँट गरेको कामलाई तपाईँहरूले के चाहिँ भनिदिनु पर्यो भने यो कुरा चाहिँ सही गरेको छ है।
त्यो चिजमा त्यो चिजमा यस्तो हो कि अजय सर कस्तो भने हिजोको दिनमा त्यस्तो अप्ठ्यारो पर्ने बेलामा भने न्यु रोडमा त्यस्तो पहिला अप्ठ्यारो पर्थ्यो।
अब एकछिन म बोल्दैछु, मैले एकछिन बोल्दैछु है, एकछिन एकछिन
अजय सर पनि न्यु रोडकै व्यापारी हो क्या, व्यापारलाई अप्ठ्यारो पर्यो भन्ने बेला त एक्लै लड्ने मान्छे हो क्या अजय सर।
लडे हो म, लडे म कुम्लो कुटुलो बोकेर गाउँ जान तयार छु, यदि देशलाई राम्रो हुन्छ भने, यो सहरलाई राम्रो हुन्छ भने म त्यो त्याग गर्न तयार छु भनेर एक्लै निस्केको मान्छे म पनि हुँ।
त्यो बेलादेखि थाहा भएको मान्छे हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पक्ष र विपक्ष भन्ने कुरा जुन खालको तपाईँले एउटा खालको अभियान उठाइदिनु भयो, सुकुम्बासीलाई हातमा समाउनु भयो, त्यसपछि त्यो सेन्टिमेन्ट्सको भोट आउने त 5 वर्षपछि हो यार। पहिला विकृतिलाई चाहिँ क्लियर गर्नुहोस् न, हो कुरालाई चाहिँ हो भनिदिनु पर्यो सबैले। यतिको आँट गर्ने प्रधानमन्त्री अहिलेको निस्क्यो, हिजो मेयर हुँदै आँट गरेको कुरा आज प्रधानमन्त्रीको 92 नम्बरको बुदामा पर्छ त्यो सुकुम्बासी हटाउने भने उहाँले पहिला नै भनिसकेको छ कि। अब यो चिजलाई तपाईँले के भनिदिनुहोस् भने साँच्चीकै रियालिटी सुकुम्बासी जसले आत्महत्या गर्न बाध्य पर्यो उहाँलाई छानबिन गर्नु पर्यो क्या। के के कारणले पर्यो त, उहाँले के के कारणले आत्महत्या गर्नुभयो, उहाँको परिवारलाई राखौँ। यही कुरामा पनि हाम्रो आशिका तामाङजी फेरि कन्ट्रोभर्सीमा परेको छ। यो कुरा मलाई राम्रोसँग थाहा छ क्या, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ।
त्यो चाहिँ
मैले सांसदभित्र पनि अस्ति साथीहरूलाई भेटेको थिएँ मैले, ए यार स्क्रिप्ट लेखेर लाने गर न यार, स्क्रिप्ट लाने गरेर लेख, आज के बोल्यो त्यो 3 मिनटभित्र क्या, जनताको मुद्दा सर्र लेख, त्यहाँ लेखेपछि त्यो कुरालाई सर्र बोलिदियो क्या। साँच्चीकै साथीहरू कतिजनाले उठाउनु भएको छ कुराहरू कति भने पिसाब फेर्ने मान्छेलाई समातेर सांसदमा पुग्दाखेरि यही हो हविगत भनेर त्यो प्रश्नको उत्तर दिनुपर्ने मान्छे हामी छौँ क्या बाहिर। फेरि जनताको प्रश्न, हामी त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो फराकिलो बनाएर आज 182 सिट ल्याउनमा त हाम्रो ठुलो हात होला नि त यार, आफ्नो भूमिका होला नि, अनि जनताको जवाब पनि हामीले दिनुपर्ने होला नि।
होइन।
हामी त तर्केर हिँड्ने मान्छे त होइन। यदि गलतलाई हामीले गलत भन्न सकेनौँ भने अन the spot हामीले त्यहाँ छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ हेर्नुहोस्, किनभने हामी त मुख देखाएर आएको छौँ क्या। अहिले पनि 704 जनालाई हामी जवाब दिएर बसेका छौँ यहाँ। धेरैजना साथीहरू अहिले लाइभमा बस्दिनुहुन्न होइन, कारण के हो भने तपाईँको जवाबको म एन्सर दिन्छु भनेर म बसिराखेको हो। भनेको अर्थ जतिखेर म एन्सर दिनु सक्दिनँ नि त्यतिखेर मैले छोड्नुपर्छ।
मैले त्याग गर्नुपर्छ, त्यो पनि मलाई थाहा छ क्या। यो जनताले चाहेको सरकार हो, जनताले डेलिभरी उहाँले पाउनु भएन भने मैले के के कारणले होइन त्यहाँ प्रश्नै प्रश्न राखेर मैले अगाडि बढ्नुपर्छ। यसको कारणले पनि म तपाईँहरूको लाइफमा म छु। त्यस कारणले गर्दाखेरि यस्तो सामान्य चिजहरूमा कन्ट्रोभर्सी पर्ने नै होइन। त्यहाँ बोल्ने कुराहरूमा उहाँहरूको साथीहरूले पनि उहाँहरूले सम्झाइदिनुपर्छ कि हामीले आधिकारिक कुरामा चाहिँ बहस गर्नुपर्छ। त्यो 3 मिनट यति महत्त्वपूर्ण समय छ त्यो सांसदभित्र, कसम त्यो 3 मिनट बोल्नको लागि धेरै मान्छे धेरैचोटि कुरेर बसिराखेका हुन्छ, तर उहाँहरूलाई पटक पटक त्यो माइक पाउँदा पनि त्यो खालको कुरा गरेर उहाँले टाइम पास गरिदिनुहुन्छ भने त्यो चाहिँ एक किसिमको मान्छेहरूलाई एकदम कन्ट्रोभर्सी पर्ने, त्यसको जवाबदेही हामी हुनुपर्ने होइन। यो कुरा चाहिँ अब बन्द पनि गराउनुपर्छ। यसको प्रश्न को मैले तपाईँलाई लगभग भनिसकेको छु, अस्ति नै मैले गरि पनि सकेको छु। अर्को कुरा भनेको तपाईँहरूले सुकुम्बासीको फ्याटमा चाहिँ ओरिजिनल सुकुम्बासीलाई चाहिँ राज्यले कसरी व्यवस्थापन गर्छ र राज्य त्यसको लागि कस्तो तयारी गर्दैछ, यो कुरा एकदम प्रष्ट छ। यसलाई हत्कण्ड बनाएर बाहिर एउटा भ्युवर्स कमाउने न्युले आयो गयो, यसले अर्थ लाग्छ जस्तो मलाई लाग्दैन। अहिले तपाईँले अब आएर एकचोटि सुकुम्बासी बस्तीमा हेर्नुभयो भने साँच्चीकै धेरैवटा कुरा गर्नु सक्छ। एउटा सौन्दर्यको हिसाबले चाहिँ 1 नम्बरमा पर्नु सक्छ काठमाडौँ होइन। र अहिले चाहिँ बाढी पहिरोको जोखिम, अहिले भर्खर पनि तपाईँको चाहिँ लगभग यहाँ 3 घन्टा पानी पर्यो के, 3 घन्टा पानीमा अर्को 3 दिनमा यसरी पर्यो भने काठमाडौँ पानी निकासा हुने ठाउँै छैन, डुबानमा पर्छ। त्यही सुकुम्बासीलाई बचाउँदा बचाउँदा राज्य हैरान हुन्छ। अनि खोलाको छेउमा गएर बस्दिने, त्यसपछि अनि 3-4 जनाले हात ठाडो पारेर बस्छ। अब बचाउन आइहाल्छ हेलिकप्टर, किन भाग्नु अनि गर्छ। अनि त्यहाँ हेलिकप्टर टाइममा पुगेर पनि त्यही राज्यलाई प्रश्न हुन्छ कि तैँले मलाई किन बचाएनस्, तेरो काम के हो? खोलाको बिचमा गएर बस्ने, सुकुम्बासी भनेर जग्गा कब्जा गर्ने, अनि मलाई बचाएन भनेर यही राज्यलाई। यो चिजबाट चाहिँ देश मुक्त हुनुपर्छ कि सधैँभरि बालेन शाहले मात्रै देश चलाउँदैन नि यार। भइ परि आयो भने भोलि प्रचण्ड होला रे, शेरबहादुर देउबा होला रे, केपी होला भनेर उहाँहरूको समस्या त गएन भने उहाँहरूले काम गरिदिँदै गएपछि उहाँहरूको टेन्सन मुक्त भएन। कसको लागि त? भोट ब्याङ्क बनाएर त्यसरी सेन्टिमेन्ट्समा गएर अब इमोसनल गर्ने चिज छैन। त्यस कारणले यतिको आँट गरेको साहसिक एउटा प्रधानमन्त्रीलाई चाहिँ तपाईँहरूको पक्षबाट पनि यो चाहिँ राम्रो गरे हो, यो चाहिँ ठिक गरे हो। तर एउटा कुरा के गलत नगर भने ओरिजिनल सुकुम्बासीलाई तिमीहरूले न्याय दिएनौ भने त्यहाँबाट तिमीहरूको बुलन्द आवाज हामी यहाँबाट उठाउँछौँ है। यो बेलामा तिमीहरू होसियार भनेर चाहिँ हात खडा गर्नुपर्ने ठाउँमा चाहिँ खालि एउटै तिललाई पहाड बनाएर, जिरालाई हात्तीको टाउको बनाएर अरू केही कन्टेन्ट नभइकन त्यसैमा ऊ पनि त्यही उफ्रिन्छ, ऊ पनि त्यही उफ्रिन्छ। यो चिज चाहिँ गलत हो है साथीहरू। यो चिजले चाहिँ म मान्नेवाला छैन। अब बाँकी कुरा, अहिले बाँदरको आक्रमण एकदम म्याक्सिमम छ। सांसदभित्र बाँदरको कुरा ल्याएर फेरि हाम्रो आशिका तामाङ फेरि अर्को एकचोटि कन्ट्रोभर्सीमा पर्यो। अब बाँदर, उनले भन्यो बाँदरलाई सर्ट लगाउने, करेन्ट हानिदिने, सिध्याइदिने टाइपको, यो हुँदैन, मार्न पाइँदैन। अर्को पक्ष फेरि माइतीघरमा पम्पलेट लिएर गयो, हेर्नुहोस् है उसले बोलेको त्यो स्टेटमेन्टमा चाहिँ क्या। अर्कोले भन्यो व्यवस्थापन गर्नुपर्छ भने, युवराज दुलालले भन्यो व्यवस्थापन गर्नुपर्छ, बाँदरको पनि ज्यान हो, उनलाई पनि हामीले मार्न हुँदैन, यस्तो खालको झट्काहरू लाउनु हुँदैन, यसको व्यवस्थापन हुन्छ। वैज्ञानिक जमाना छ, अनेक खालको प्रविधि आइसकेको छ, त्यो प्रविधिद्वारा यसलाई पनि एउटा चाहिँ साइड लाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो कुरा पनि सही मान्यो। वास्तवमा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा चुनावी क्याम्पेनिङमा चलाउँदाखेरि 100वटामा 98वटा कुरा त्यही बाँदर आक्रमण हुनु पनि हो भने अब मरि मरि बाली नाली लगायो, पानीको निकासा छैन, कतै पानी आउँदैन यार, बल्ल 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 बर्खी पानी आउँछ, त्यसैमा अलिकति खेती लगायो, ठ्याक्क पाक्ने बेला बाँदरले हानिदिइहाल्छ, उता किसान भोक्कै हेर्नुहोस् हो। यो कारणले यसको निवारण कसरी गर्ने, यसको धेरैवटा प्रक्रियाहरू छ। त्यस कारणले अहिले तपाईँले के सोच्नु भने नि सर, तपाईँले यति कुरा सोचिदिनुहोस् है, मैले बोलेको कुरा चाहिँ म मन्त्रालयमा लगभग निरन्तर नै छु। सिधै भन्नुपर्दा त्यहाँको सिसी क्यामेरा फुटेजमा हेर्दा हुन्छ। अजय श्रेष्ठको इन्ट्री बिहान 11:30 बजी हुन्छ, बेलुका 7 बजीतिर म निस्किन्छु र बिचमा मेरो काम पऱ्यो भने त्यो बेलामा निस्किन्छु, नभए किनभने हरेक कुरामा मलाई झेलिराखेको हुन्छ, त्यहाँ चाहिँ जनताहरू आइराखेका हुन्छ मन्त्रालयमा, उहाँहरूलाई कहाँ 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 जानुपर्छ सबैलाई ठाउँ देखाइदिन्छु, प्रब्लम आउँछ प्रब्लममाथि सल्भ गरिराखेको हुन्छु। त्यस कारणले म त्यहाँ गएर हरेक कुरामा यसो मैले कुरा गर्दै गर्दाखेरि यहाँ अहिले जति पनि गर्नुपर्ने कामहरूमा उहाँहरूले गर्नुपर्ने काममा यसको निवारण कसरी, यसलाई यसको समस्या चाहिँ सल्भ कसरी हुन्छ र यो कस्तो चलिरहेको छ मन्त्रालय क्या, म सबैमा छिर्छु नि त। जस्तो ऊर्जाको तयारीहरू के के छ त, ऊर्जा कसरी बसिरहेको छ, यति बिजी छ, यस्तो खालको मेकानिजम उहाँले सेट गर्दै हुन्छ। यो पनि त्यसको तपाईँको रिजल्ट चाहिँ अबको 40 दिनपछि आउँछ, प्रष्ट भएर बस्नुहोस्। अर्को कुरा, भौतिक तथा पूर्वाधारले के गरिरहेको छ, स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ, जनताको समस्या के हो, सबभन्दा स्पष्ट बुझेर गएका छन् त्यहाँका नेताहरू। अहिले तपाईँहरूले साँच्चीकै युद्ध लड्नुभयो क्या, 10 वर्ष, 10 वर्ष जनयुद्ध लड्नुभयो। जनयुद्ध लड्दाखेरि त्यहाँ सबै मान्छे पढेका थिएनन् क्या, वैज्ञानिक पनि थिएन। एउटै किता के हो भने राजाले यो शासन गरेर हुँदैन, एउटा मात्रै राजाको भरमा हामी जनता आउनु हुँदैन, राजा मान्ने होइन। यसरी त काम गर्नेलाई चाहिँ राजा बनाएर लाने हो क्या, यो जातको आधारमा राजा बनाउने होइन भन्ने खालको तपाईँहरूको आह्वान, त्यो राजतन्त्र फाल्न तपाईँले 62 63मा सबैको तरिकाबाट उहाँहरू जानुभयो, फाल्नुभयो। यो चाहिँ तपाईँको एउटा मात्रको कित्ता लिएर गएको थियो त्यो बेलामा। तर अहिले चाहिँ कस्तो खालको चाहिँ आन्दोलनबाट सक्सेस भएको यो राष्ट्रिय स्वतन्त्रको पार्टी हो भने यसमा विज्ञका टोलीहरू धेरै छन् क्या, पढे लेखेका टोली। तपाईँले राम्रोसँग थाहा हुनु पऱ्यो। 52मा तपाईँहरू जङ्गल छिर्नुभयो कि 52देखि 62सम्म तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्दाखेरि त्यहाँ कस्ता कस्ता मान्छेहरू छन् तपाईँहरूलाई राम्रोसँग थाहा छ कि। अहिले तपाईँहरूले 52 सालको जस्तो म जनयुद्ध गर्छु भनेर सोच्नुहोस् त, कुन हालतले हुन्छ? अहिलेको डिग्री होल्डरहरू तपाईँको जङ्गलमा बन्दुक बोकेर बस्नु के पस छिर्छन् तिनीहरू? कुनै हालतले पनि छिर्नु। समय चेन्ज भइसकेको छ क्या, समय विज्ञानमा गइसकेको छ। त्यस कारणले सबै पढे लेखेको मान्छेहरूले क्रान्ति कहाँबाट गर्यो भने डिजिटलबाट गर्यो क्या। अहिले चाहिँ हामी डिजिटल क्रान्तिबाट गरेपछि अहिलेको क्रान्ति डिजिटलमा हो यो। अहिले 721 जना कहाँ छ त? एउटा मोबाइलको एप्सभित्र छ, यो एउटा मोबाइलभित्र छ हामी। तर 721 जना मान्छे नै हो फेरि यो सबै विज्ञ मान्छेहरू छ फेरि यहाँ। मोबाइल चलाउनु जान्ने, लाइभ हेर्नु जान्ने, डबल ट्याप गर्नु जान्ने, लाइभ सेयर गर्नु जान्ने, सबै केही न केही जानेका मान्छेहरू यहाँभित्र छन्। भनेपछि देश कस्तो तरिकाले बन्छ फेरि उनीहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले उनीहरूले चुनेको मान्छे अहिले कहाँ छ त भन्दा सिंहदरबारभित्र छ। भनेको अर्थ के हो भने हाम्रो बालेन शाह, मैले त्यत्रो प्रशंसा गरिराख्नु पर्दैन हेर्नुहोस्, किनभने उहाँ विज्ञ इन्जिनियर होइन, र देश कस्तो बन्छ भन्ने कुरो इन्जिनियरलाई थाहा हुन्छ नि यार। तपाईँले हाम्रो घरमा हाम्रो ढुङ्गाको घर बनाएको छैन हाम्रो बाबुबाजेले। ढुङ्गाको घरमा के थियो त? चाडा झ्याल राख्यो, ढोका लाग्यो, पिलर छैन, केही छैन, सर ढुङ्गाले छानाले त्यसरी बन्यो। भूकम्पले बाँकी राखे त? राखेन नि। किन? त्यो इन्जिनियरिङ पाराले घर बनेको छैन क्या, त्यो विज्ञले घर बनाएको छैन। तर अहिलेको घर हेर्नुहोस् त, तपाईँको कमसेकम 8 हेक्टरको गतिलो भूकम्प आए पनि नढल्नेवालामा छ त्यो घर। कसले बनायो त? त्यो बालेन शाह जस्तो दिमाग भएको इन्जिनियरले बनायो, उसको डिजाइनमा बनायो। त्यस कारणले गर्दा त्यही डिजाइनवाला मान्छेहरू कहाँ छ त भन्दा सिंहदरबारभित्र छ कि। देश दुर्घटनातर्फ जाँदैन, बिग्रिँदैन, ढुक्काउनुहोस्, बन्छ, राम्रो बन्छ। र आज 35 वर्षसम्म उहाँहरूले बनाएको चिज के के त? बनाएकै छैन, गरेकै छैन म भन्दिनँ। तपाईँहरू जनयुद्ध गर्नुभयो, तपाईँहरूले चाहेको चिज भनेको जस्तो सिट आउनु सकेन, 120 सिट तपाईँको आयो भने सरकार बन्नलाई तपाईँको दुई तिहाईको चाहिँ तपाईँले भनेको जस्तो संविधान लेख्नको साँच्चीकै 82 184 सिट आउनु पर्थ्यो, त्यो आएन। त्यो कमीले गर्दाखेरि तपाईँहरू काहीँ न काहीँ मिसिनु पर्यो। मिसिँदाखेरि तपाईँहरू मार्केटिङमा पर्नुभयो। मार्केटिङमा परिसकेपछि तपाईँको कमी कमजोरी त्यहीँनिर उनीहरूले चाहिँ समाइदियो र केही नेताहरू त्यतातिर पनि लागे, घर बनाउनु लागे। हिजो चप्पल पड्काएर उहाँहरू पनि जङ्गल छिर्नु भएको थियो, उहाँलाई पनि सुटबुट लाउनु पर्ने थियो, काठमाडौँमा घर बनाउनु पर्ने थियो। छान्दै ल्याउँदाखेरि सबै भेटिन्छ सर। यसमा म दुधले नुहाएको कोही पनि छैन, हेर्नुहोस्, त्यो बिस्तारै बिस्तारै आउने कुरा हो होइन। त्यस कारणले अहिले म तपाईँलाई कन्क्लुजनमा चाहिँ के भन्छु भने मन्त्रालयभित्र यति राम्रो काम भइरहेको छ, सबै डिजिटल फर्मेटमा जान लाग्छ हेर्नुहोस् है सर। अब देश गतिलो पार्नको लागि हामी ब्ल्याक लिस्टबाट ग्रे लिस्ट, अब ग्रेबाट ग्रिनमा आउनलाई त हामीले त आफ्नो अर्थतन्त्र त बलियो पार्नु होला नि। अनि अर्थतन्त्र चुहावट भएर खत्तम भएको छ क्या, खत्तम भएको छ। मैले एउटा उदाहरण तपाईँलाई कहाँनिर दिउँ भने विद्युत प्राधिकरणमा भ्रष्टाचार हुँदाखेरि हामी तमाम जनता चाहिँ अँध्यारोमा बस्नु परेको थियो। हुन त अब राउटेलाई हामी तल नसोचौँ, त्यो जिन्दगी हामीलाई दिएर राखेको थियो क्या। संसार डिजिटलमा गइसकेको थियो, हामी अँध्यारोमा टुकीबत्ती बालेर नाकभरि धुवाँ पारेर टुपीमा डोरी बाँधेर पढेर बस्नुपर्ने अवस्था त्यो कसले बनायो त? हामीले त होइन होला नि त, तिनै सरकारले बनाएको हो नि। कारण के त? विद्युत प्राधिकरण। विद्युत प्राधिकरणमा साँच्चीकै ल्याउने मान्छे को त? प्रचण्डजी नै हो नि त। कुलमान घिसिङलाई ल्याउने मान्छे प्रचण्डजी नै होला होइन त। ल्याइसकेपछि यो मान्छे दक्ष छ, क्षमतावान छ, यो मान्छेले पक्कै पनि केही काम गर्छ भन्यो। साँच्चीकै विद्युत प्राधिकरणको चुहावटलाई उहाँले ट्याक्कै टालिदिँदाखेरि के भयो त? 9 घन्टाको जुन हामी अँध्यारोमा बस्ने त त्यो त उज्यालोमा गयो नि हामी त होइन। भनिसकेपछि त्यसलाई के गर्नु पर्दो रहेछ भने त्यसलाई टालटुल गर्नुपर्ने रहेछ। त्यो लिकेजलाई टालिसकेपछि हुँदो रहेछ भनेको त्यो लिकेज भनेको के हो त? भ्रष्टाचारै होला नि त। मिटर घुमाएर जिरो पार्नेहरूलाई कारवाही गर्यो, त्यो टुल्ससहित ल्याएर आउनेलाई कारवाही गर्यो, ड्याङका ड्याङ त्यस्ता कर्मचारीलाई सरुवा गर्यो, फालिदियो, त्यहाँ दक्षलाई ल्याएर राखिदियो। यो काम हाम्रो त्यो उहाँले गरिसकेपछि त्यो पनि भयो। देश पनि ठ्याक्कै त्यही अवस्थामा छ। हेर्नुहोस् है, अहिले ठ्याक्कै त्यही अवस्थामा छ। यसलाई टाल्नु पर्नेछ। लिकेज कहाँ कहाँ छ, कहाँ कहाँबाट चुहावट भएको छ, यसलाई टाल्नु पर्नेछ। त्यस कारणले यो टाल्ने विज्ञ क्षमतावान मान्छेहरू भित्र गएको छ। अनि हामी जम्मा तपाईँको 35 वर्षदेखि देश यस्तो बर्बाद अवस्थामा बनेको छ, अहिले नै फु मन्त्र गरेर फु हुनेवाला केही पनि छैन। त्यस कारणले यो चाहिँ वैज्ञानिक तरिकाले भित्र चाहिँ के हुन्छ भने एउटा मेकानिजम सेट गर्दैछ। देशलाई डिजिटलमय बनाउने उहाँहरूको ठुलो धोका हो र त्यो डिजिटलमय बनिसकेपछि मात्रै देश बन्छ भन्ने कुरा थाहा छ। हिजो वडामा क्युआर काहीँ पनि हुँदैन थियो सर। अहिले तपाईँ चाहिँ कर तिर्न जानुहोस्, त्यहाँ चाहिँ तपाईँले यत्रो यत्रो पेटी लगेर जान्छ। पेटी लगेर गइसकेपछि त सजिलो भयो नि त बेलुका भागबन्डा गर्नुको लागि। अहिले त्यो चिज टक्कै बन्द गरिरहेको छ। तपाईँ मालपोतमा जानुहोस्, क्युआर सिस्टम हुन्छ। अब अलिक पछि सबै टोटल्ली क्युआर भइसके बित्तिकै राज्यलाई 1 रुपियाँ आउने पनि त्यो राज्यकै खातामा आउँछ क्या, त्यो कसैको व्यक्तिगत खातामा जाँदैन। त्यहाँ अस्ति मैले 50 रुपियाँ नपुग्दाखेरि 50 चाहिँ क्यास लिनुहोस् न भनेको त्यो कर्मचारीलाई, यता मालपोतको कर्मचारीलाई क्यास लिनु मिल्दैन वडामा, क्युआरमै हाल्नुहोस्। मैले क्युआरमै हाल्नु पऱ्यो त्यो पैसा। कारण के भन्दा अहिले त्यसरी टाइट गरेर लिएर गएको छ। अब के हुन्छ, अलि एक वर्ष जतिमा चाहिँ के हुन्छ भने यो लिकेजहरू ढ्याप्प टालिन्छ, त्यसपछि हामीसँग खर्च गर्ने पैसा हुन्छ। अनि कतिजना साथीहरूले हे यो कुरा तपाईँले एकदम ध्यान दिएर 701जना साथीहरूले सोध्नुहोस् कि तपाईँलाई मेरो एउटा बिजनेस बिग्रियो के, भूकम्पले सिद्धिया होला, मलाई कोरोनाले सिद्धिया होला, केही सबै सक्यो क्या, अब के गर्ने त, म हात बाँधेर बस्ने, म कचौरा बोकेर मागेर बस्ने होइन नि। मसँग विवेक छ, क्षमता छ, म काम गर्न सक्छु, म बिजनेस गर्न सक्छु। अब मैले ट्राई गर्नु पऱ्यो कि ट्राई गर्नलाई त के गर्ने, कागजले त काम गर्दैन होला, म त लोनमा जानु पऱ्यो। लोन गरेर मैले चाहिँ सरकारसँग आह्वान गर्यो, ब्याङ्कसँग कुरा गर्यो, ल ठिकै छ, मलाई चाहिँ 10 लाख रुपियाँ लोन दिनुहोस् न त, 10 लाख लोनले म फेरि बिजनेस गर्न चाहन्छु, म गर्न सक्छु भन्यो। मैले 10 लाख रुपियाँ लोन लिएर त्यसको केही वर्षपछि त्यो 10को 20 लाख बनाएँ क्या। तर पहिलाको सरकारले के गर्यो भने लोन काटेर घिउ खाने, लोन काटेर खसीको मासु भात खाने पार्टी गर्ने सरकार परेको थियो। अहिलेको सरकार चाहिँ के गर्छ भने त्यो लोनलाई ल्याएर एक छाक भोकै बस्ने, तर त्यो 10 लाख ल्याएर 12 लाख कसरी बनाऊ भन्ने सरकार छ क्या। अबको हेर्नुहोस्, त्यो 28 अरब लोनलाई छ नि उनले केही वर्षभित्र, वर्षै लाग्दैन, 6 महिनामा उसले राम्रोसँग कार्य गर्यो भने त्यसलाई चाहिँ खर्बमा बदलिदिन्छ। त्यस कारणले त्यो खर्बलाई अर्को खर्ब गर्दै गर्दाखेरि त्यो 27 खर्ब लोन पनि हामी तिर्ने तरिकाले जान्छौँ। त्यही भएर तपाईँले लोन लियो भनेर किन लोन लिनुपर्ने, यो सरकारले किन यो गर्नुपर्ने, यो त गलत प्रविधिको मान्छेले मात्र भन्ने हो। यो चाहिँ कस्तो भने जताबाट पनि मान्छेलाई खुइल्याउने, जताबाट पनि विरोधै गर्ने, यो पनि होइन। अहिले हामीलाई साँच्चीकै 1 खर्ब 2 खर्ब लोन लिए पनि केही फरक पर्दैन। त्यो 2 खर्ब लोन लियो भने साँच्चीकै सुतेको कम्पनीहरू उठाउने हो, हाम्रो विदेशमा बसेका साथीहरूलाई पनि स्वरोजगार दिनलाई नेपालमा ल्याउने हो, कृषिलाई मेन फोकस गर्ने हो। जो मान्छे आज हरियो डाँडा काँडा जहाँ पनि हरियो थियो, आज पुरै उराट छ, त्यो ठाउँलाई खेतीयोग्य बनाउने हो। उहाँको कृषिको जुन खालको उहाँले लगाउने बाली छ, त्यो बालीले सही मूल्य पाउने गरी चाहिँ काम गर्ने हो भने तपाईँले कृषिमा मात्रै क्रान्ति गरेर तपाईँ गाउँमा बसेर महिनाको 50,000 कमाउनुहुन्छ भने त्यो खाडी मुलुकमा तपाईँ 50,000 कमाउनु किन जान्छ भने त्यो चिज त सरकारले गरिदिँदैछ नि। यो चिजलाई चाहिँ हामीले सबैले साथ सपोर्ट गरेर गलत नियततिर गयो भने मात्रै हामीले त्यसलाई होसियारी गर्ने हो, होइन भने लेबर तरिकाको इन्जिनियर, डक्टर, पाइलट सबै विज्ञहरू यतिखेर सरकारमा छ। त्यहाँ सरकारमा हामीले तपाईँले गरेको काम ठिक छ, यो अलिकति सच्याउनु पर्छ कि यसलाई अलिकति गलततिर गयो कि यति मात्रै भनिदिने, सबै कुरा उहाँहरूलाई थाहा हुन्छ भन्ने होइन, कहिलेकाहीँ बिर्सिनु पनि सक्छ। त्यो कुरामा होसियारी खबरदारी हामीले बाहिर बसेर गरिदिने हो हाम्रो कर्तव्य भने चाहिँ। होइन भने चाहिँ यो गरेको पनि भएन, त्यो गरेको पनि भएन, सुकुम्बासी फालेको पनि भएन, यता 28 अरब लोन लियो, किन लियो, खालि बखेडा मात्रै झिक्ने, बखेडा मात्रै। त्यो बखेडा झिक्ने मान्छे चाहिँ के हो भने देशको हितमा छैन। भोलि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल बनाइदियो, समृद्ध नेपाल बनाइदियो भने चाहिँ के त्यहाँ माओवादी नबस्ने हो र भने? बस्ने त तपाईँको पो पार्टीले, तपाईँ कम्युनिस्ट पार्टी भयो, म चाहिँ रासोपा भयो, फलाना चाहिँ एमाले काङ्ग्रेस भयो भने नेपाल त हाम्रै होइन भने, यो देशको नागरिक त हामी नै होइन। त्यहाँ सुखी बाटो भन्दा तपाईँ पनि हिँड्ने हो, म पनि हिँड्ने हो, राम्रो घर भन्दा तपाईँ पनि बस्ने हो, म पनि बस्ने हो, त्यो खाटमा तपाईँ पनि सुत्ने हो, म पनि सुत्ने हो। अनि उनले बनाइदिँदैछ, हामीलाई के को आपत्ति भने?
ल, म थोरै राखेँ, म
एउटा ढुङ्गा उचाल्नु पऱ्यो भने मैले गर्नुपर्ने, यो कुरा चाहिँ गलत हो है साथीहरू।
म 1-2 मिनट राखेर छुटेँ। अब तपाईँ साथीलाई
सुरजजी यसो गरौँ न, हाम्रो क्रान्ति दिदी आउनु भएको छ, क्रान्ति दिदीलाई दिउँ न, उहाँको नि विचार राम्रै हुन्छ।
म पनि छुट्ने। ल, मलाई थाहा छैन, फर्स्ट टाइम मैले ताने हो।
होइन दाइसँग होइन, अझ सरसँग मेरो एउटा दुईवटा मात्र।
क्रान्ति दिदी मैले तानेको उहाँलाई, उहाँ
त्यसो भए ठिक छ, त्यसो भए यसो गरौँ, मेरो कुरा पनि हाम्रो क्रान्ति दिइराख्नुहुन्छ, म छुटेँ। तपाईँले हेर्नुभयो 741 छ, कमसेकम नराम्रो कमेन्टतिर नलागौँ होइन। तपाईँलाई कति कुरा चाहिँ हको कुरा चित्त नबुझेको छ भने तल कमेन्ट गर्नुभयो भने त्यसले चाहिँ मलाई सहज हुन्छ। अनि मैले केही नराम्रो कुरा भनेको थिएँ भने केही कमेन्ट भयो भने उहाँलाई सहज हुन्छ, त्यो कुरा हुनुपर्छ। तर एउटा कुरा चाहिँ दाइ के हो भने फेरि विज्ञ टोली पढेको मात्रै भन्ने कुरो हुँदैन। पढाइ त मान्छे एउटा एउटा लेभल हुन्छ, ब्याचलरसम्म पढ्यो, मास्टरसम्म पढ्यो, डिग्री गर्यो, पिएचडी गर्यो, त्यति मात्र हो। त्यसले त तपाईँले चाहिँ किताबी ज्ञान लिने कुरा रह्यो, तर कति कुरा चाहिँ व्यवहारले धेरै कुरा सिकाउँछ, त्यो कुरा सिक्नुपर्छ। अहिले राज्यले तपाईँले धेरै कुरा जोड्नु
अब सुरेशजी, तपाईँको कुरामा म सहमत छु। तपाईँले विरोध गर्दाखेरि पनि त्यो वैचारिक हिसाबले विरोध गर्दा मलाई एकदम सहज लाग्छ। त्यसको एन्सर पनि तपाईँबाट पनि आउँछ, त्यसको प्रश्न तपाईँबाट पनि आउँछ, मबाट पनि आउन सक्छ, त्यो ठिक हो क्या। यहाँ एकजना नरेशजी भन्ने हुनुहुन्छ है, यो सिन्धुपाल्चोक जिल्लाकै हुनुहुन्छ होला सायद। अस्ति यो लाइभमा पनि उहाँसँग निकै डिस्कस परेको थियो, त्यही भएर त पासपोर्ट घर घरमा पुर्याएको हो भनेर भनेको छ उहाँले।
मेरो होइन, ठिक छ। तपाईँले फेरि यसो छ, म तपाईँसँग धेरै कुरै गर्न चाहन्थिनँ। कमसेकम जीबी राई र रवि अनि यो छवि, यो तिनवटा कुरा जोडेर पनि तपाईँले कुरा गर्नु पर्थ्यो। यो कुरा छुटाउनु भयो। यो कुरा पनि
होइन होइन, प्रसङ्ग आउँछ,
ल यो प्रसङ्ग 22 कुरा एकदम मिल्छ नि त।
गलत गर्ने कसैलाई छुट छैन है। निर्मला पन्तको हत्याराहरू पनि एक एक झिकाउनु पर्छ।
मैले तपाईँ एकदम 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 एकदम
सहकारी केसको ओरिजिनल ठगहरू सबलाई लाइन ल्याउनु पर्छ, चाहे जीबी राई होस्, चाहे हाम्रो रवि दाईको केसमा होस्, चाहे जोसुकैको होस्, सब।
ल ल।
कुराहरू सबै आइसकेका छन्, बोल्नुभन्दा नि काम गर्न चाहिँ अझ बढी चाहिँ पर्छ जस्तो लाग्छ। म प्रवासमा छु, श्रम गरेर भर्खर आएको छु, बसिरहेको थिएँ, उठ्न पनि भ्याएको छैन, सुन्दै आएको थिएँ।
ए
त्यो हिसाबले गर्दा के गरौँ अब भन्दा नि, अब विगतलाई फर्केर हेरेर विगतमा गरिएका चाहिँ राम्रा कामलाई चाहिँ सम्झँदै, नराम्रा कामको आत्मालोचना हुँदै, बिग्रेका कुराहरूलाई चाहिँ सच्याउने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै, नसमेटिएकाहरूलाई समेट्ने चाहिँ प्रतिबद्धता गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ जे कुरामा पनि। किनकि मैले तपाईँलाई देखिरहेको छु, विगत 8-9 महिनादेखि तपाईँ लागिरहनु भएको छ। यसो सोच्दाखेरि यो समय, यो ऊर्जाशील यौन अवस्था, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर भनिन्छ नि, त्यो बेलामा तपाईँ देश, जनता र राजनीतिको लागि चाहिँ यसरी चाहिँ समय निकालेर दिनरात कराइरहनु भएको छ, सम्झाइरहनु भएको छ। त्यो यो सानो सानो तिनो ऊर्जा चाहिँ होइन। हेर्नुहोस्, पोलिटिक्समा आउनु भनेको ठुलो कुरा हो, पोलिटिक्समा बुझ्नु ठुलो कुरा हो। किनभने पोलिटिक्स, राजनीति नेपालीमा भनौँ, राजनीति भनेको नीतिहरूको नीति, राज्य बनाउने नीति, जनताहरूको भविष्य र भाग्यको फैसला गर्ने नीति एकदम बुझ्नुपर्छ। एउटा कुरा चाहिँ अलि अगाडि चाहिँ के खालको एउटा भाष्य तयार पारिएको थियो भने, आङ छिरिङ ब्रदर, राजनीति गर्नुहुन्न, राजनीति फोहोरी खेल हो, राजनीति भन्ने भएको थियो। त्यो किन त्यसो भयो भन्दाखेरि नि तपाईँ हामीलाई राम्रोसँग थाहा छ, राजनीति गर्नुपर्छ र राजनीतिमा चाहिँ हिँड्नुपर्छ भनेर प्र्याक्टिसमा बसिरहेका ती पुराना दलका, म नेता भन्न रुचाउँदिनँ, पुराना दलका अगुवाहरूले चाहिँ व्यक्तिगत रूपमा आफूले लिएको राजनीतिक पार्टीको छातामुनि बसेर जुन गैर कानुनी चाहिँ कामहरू गरे, आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरेर चाहिँ आफ्नो ढोकुटी भर्ने काम गरे र आफू जस्तै अर्को मान्छेमाथि दबाउने काम गरे। हरेक बहानामा, जात जातिका नाममा हुन्छ, धनी गरिबका नाममा हुन्छ, लिङ्गीय हिसाबमा हुन्छ, क्षेत्रीय वर्गीय सबै हिसाबमा दबाउने काम गरे। तिनीहरूलाई चाहिँ देखेर चाहिँ अरू अरू जनता, साधारण अन्य पुस्ताले चाहिँ राजनीति गर्नुहुन्न, फटाहरू भन्ने भइन्छ, अथवा फटाहरूले मात्र राजनीति गर्ने हो, धनीहरूले मात्र राजनीति गर्ने हो भन्ने खालको एउटा भाष्य चाहिँ स्थापित भएको छ। एकदम गलत छ। तपाईँ कतिको सोच्नुहुन्छ यस विषयमा? म अहिले 40 वर्ष, 40 वर्ष भएँ, मैले देख्दै आएको छु। सानो हुँदा प्रजातन्त्र आएको देखेँ, त्यसपछि जनआन्दोलन, त्यसपछि लोकतन्त्र, गणतन्त्र। म आफै पनि विद्यार्थीकालमा अखिल क्रान्तिकारीको सदस्य भएर मैले क्याम्पसमा काम गर्ने मौका पाएँ। त्यो सबै हिसाबले गर्दाखेरि चाहिँ के भयो भने, welcome पेम्बाजी, त्यो हिसाबले चाहिँ के भयो भन्दा मैले चाहिँ के बुझेँ भन्दा एउटा पारिवारिक अवस्था पनि फेरि राजनीतिक माहौलै थियो। अब कम्युनिस्ट विचारधारामा जन्मे हुर्केँ म, अन्याय सहन हुन्न भन्ने कुरा सानैबाट त्यो खालको छाप पर्यो। अनि अलिकति स्वभावले पनि गर्दो रहेछ, अलि माथि स्वभावजन्य कुराहरूले पनि। त्यो हिसाबले गर्दा चाहिँ मलाई राजनीति बुझ्नुपर्छ भनेर म स्वतःस्फूर्त पनि लागेँ। केही त पारिवारिक कुरा पनि आयो।
तर म मेरै उमेरका कतिपय साथीहरू चाहिँ यो हुँदैन, गर्नुहुन्न, यो दुःख, यो समाजसेवा, राजनीति जानुहुन्न, के हुन्छ हामीलाई सडकमा गएर नारा लगाएर के हुन्छ होइन भन्ने हुन्थ्यो कि। म सम्झाउने गर्थेँ, यार तैँले आज नारा लगाउँछस्, त्यो विषय के हो त? स्कुलमा कलेजमा त हामी त नारा लगाउँथ्यौँ नि त, खाजा खानेपानी भएन, हाम्रो मुद्दाहरू टोयलेट सफा भएनन्, महिला कलेज हुनाले गर्दाखेरि महिलाको लागि अब प्याडहरूको व्यवस्था कलेजले गरिदिए हुन्थ्यो, अनि स्कुलमा अनावश्यक कलेजमा धेरै राजनीति नगरिदिए हुन्थ्यो, छात्रावासमा चाहिँ काठमाडौँ वरपरका भन्दा बाहिरका मान्छे बस्ने सुविधा हुँदा पनि काठमाडौँका केही केही मान्छेहरू चाहिँ बहाना बनाएर बस्ने थियो, त्यसलाई विरोध गर्नु पर्यो भन्ने हुन्थ्यो। अनावश्यक विद्यार्थी राजनीति गर्यो अन्य सङ्गठनले भन्ने हुन्थ्यो, त्यसरी गरिन्थ्यो नि त। अनि मैले साथीहरूलाई सम्झाउने गर्थेँ, कतिपय साथीहरूले रियलाइज गर्नुहुन्थ्यो, कतिपयले गर्नुहुन्थेन र अहिले पनि उहाँहरू त्यहीँ हुनुहुन्छ। हेर्नुहोस्, न स्तर उन्नति भएको छ, हो खान पाउनु भएको छ, लाउनु पाउनु भएको छ, सुख शैल पनि होला, तर राजनीति जस्तो कुरा, देशको नीति जस्तो कुराबाट चाहिँ उहाँहरू वञ्चित हुनुभयो। त सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने लाग्छ। तपाईँबाट म चाहिँ प्रभावित पनि छु त्यो विषयलाई, त्यति चाहिँ मैले त्यहाँ लगेर जोडेँ। र अरू विषय अब भर्खर आज मात्र तपाईँको लाइफमा आएको छु होइन, अब अरू कटाक्षीहरू के गरिराख्नु, तपाईँले समर्थन गरेको पार्टी र हामीले पनि आशा गरेको युवाको एउटा सत्ता चाहिँ भएको छ, तर उहाँले कता कता चाहिँ सुरुमा हुन्छ नि, यो एउटा इङ्ग्लिसमा पनि छ मर्निङ सोज the day, के भयो भने त्यो सुकुम्बासी बस्तीमा झ्याप्पै गएर त्यसरी चाहिँ डोजर चलाइसकेपछि चाहिँ के हुन लागेछ त भन्ने खालको एउटा डर, बालेनजीले जान्नु भएन कि सिक्नु भएन कि हतार गर्नुभयो कि भन्ने पनि एउटा चाहिँ शङ्का पनि लाग्यो, किनकि विपरीत पार्टीको एउटा समर्थक र अनि त्यस पछाडि प्रतिपक्ष भएपछि ती यावत कुराहरू आए, कति ठाउँमा बहस पनि गरियो। त्यो हुनाले गर्दा उहाँलाई तपाईँ मार्फत, अब म त उहाँसम्म जान सक्दिनँ, अलि अगाडि त कलेजमा ऱ्याप गाउँदाखेरि सुनेको पनि हो, तर अहिले त्यो अवस्थामा उहाँ हुनुहुन्न, हामी त भुइँ मान्छे नै छौँ। त्यो हिसाबले गर्दा तपाईँ मार्फत तपाईँ मन्त्रालयमा गइरहनुहुन्छ भन्नुहुन्छ, गरिब दुखीका कुराहरू सुनिरहनु भन्नुहुन्छ, त्यो हिसाबले गर्दा बैठक मिटिङमा तपाईँको क्षेत्रमा र उम्मेदवार पनि भइसक्नु भएको हिसाबले झन् तपाईँलाई बढी इगो छ, यो सत्तालाई चाहिँ टिकाउनु पर्ने इगो छ। त्यो हुनाले गर्दा उहाँहरूलाई सल्लाह सुझाव दिनुहोस्। हामी विद्रोही होइन, हेर्नुहोस्, हामी खबरदारी गरेको, खबरदारी पनि गर्नु पर्यो नि त। कसैको पनि डर भएन भने मान्छे धेरै चाहिँ बिग्रिन सक्छ भन्ने एउटा उदाहरण त हामीले घरबाटै सिकेका छौँ नि त। बच्चालाई पनि यो गर्नुहुन्न भन्दाखेरि चाहिँ बच्चा चाहिँ हड्किन्छ, ए साँच्चै गलत भएछ कि क्या भनेर चाहिँ उसले त्यसरी सिक्दै सिक्दै उसको जीवनमा उसले अवलम्बन गर्छ र ऊ सचेत र संस्कारी मान्छे बन्छ, ज्ञानी बच्चा बन्छ नि त। त्यो हिसाबले गर्दा तपाईँले बालेनजीलाई लगायत तपाईँका संसद हाम्रो तर्फबाट चाहिँ एउटा सुझाव दिनुहोस् कि हतार गर्नु पर्दैन। 5 वर्षको म्यान्डेट पाउनु भएको छ, बहुमत पाएको छ, यो त हिस्टोरिकल ब्रेक भएको छ नि त। त्यो हुनाले गर्दा हतार नगरिकन, सबैको चित्त नदुखाइकन, किनकि तिनीहरू त्यो सुकुम्बासीका जनता पनि भोटरै थिए नि त। त्यसरी चाहिँ एउटा सेना जस्तो व्यक्ति जसले चाहिँ सीमामा रक्षा गर्नुपर्ने व्यक्तिहरू गएर सेना जस्तो गएर चाहिँ त्यसरी त्यो घटाउने नाममा त्यसरी चाहिँ त्यो धर्कपटको शैली जस्तो देखिया छ, त्यो चाहिँ नहोस्, किनकि त्यो साँच्चै नै पीडा छ त्यहाँको जनतालाई। तपाईँ आफैले नै भोग्नु भएको छ। तपाईँ दिनभरि राजसभाको विषयमा कुरा गर्नुहुन्छ, यो सरकारले राम्रो गरेको कुरा, तर तपाईँलाई भित्र मनमा त कता न कता त लाग्छ नि त मान्छे भएर सोच्दा होइन, त्यो सुकुम्बासीको बच्चा रोएको देख्दा, त्यो बच्चाले एउटा सानो बच्चाले एउटा झन्डा बोकेर रुँदै रुँदै हिँडेको देख्दा, बुवा बुवा आमा आमा हामीलाई बचाऊ, तिनीहरू बच्चालाई त केही थाहा छैन नि त देशको राजनीति के भइरहेको, यो डोजर किन आइरहेको, उनीहरू रेडी नै भएको छैन क्या, उनीहरू यस्तो हुन्छ भनेर रेडी नै भएको छैन नि त ती बच्चाहरू त। बाआमा त हताश हुने कुरा भइ नै हाल्यो। त्यो हुनाले गर्दा यस्ता यस्ता मसिनो मसिनो कुराहरूले पनि राजनीतिमा एकदम प्रभाव पर्छ। हेर्नुहोस्, बालेनजीको राम्रो छविलाई त्यो एउटा विषयले, त्यो एउटा हेर्दाखेरि त केही पनि होइन, हटाउनु पर्छ भन्ने भयो, तर त्यो एउटा मानवीय एउटा बच्चो एउटा त्यसको दिमागमा बालेनप्रति कति नराम्रो नकारात्मक असर पर्यो होला त्यो दिनमा। त्यसरी चाहिँ सके मान्छेको मानवीय संवेदनालाई पनि त हामीले ख्याल गर्नुपर्छ।
ती सुकुम्बासी बस्तीमा जग्गा नपाएर सडक पेटीमा सुतिरहेको बच्चाहरूलाई के भन्न चाहनुहुन्छ त फेरि?
त्यो पनि हो, त्यो पनि म आउँदैछु, त्यसमा आउँदैछु।
उनीहरूलाई पनि चाहिएको छ नि है।
त्यो मात्रै होइन, संसारभरि थुप्रै कुरा।
म पनि 52 सालमा चाहिँ बाउको 500 रुपियाँ बोकेर आएको मान्छे, मलाई निकै गाह्रो परेको थियो होला।
एक्ज्याक्टली, हो।
मलाई पनि त्यो सर के अरे
यस्तो हो नि त, बालेनजी सरकारमा आइसकेपछि अब यस्तो बाहिरतिरको कुराहरू नि मान्छे सुनेर प्रभाव परे हुन्छ नि त। कसले भत्कायो त भन्दा बालेन सरकारले भत्कायो भन्ने हुन्छ नि त बच्चाहरूमा।
यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ म्याम, यो चाहिँ कस्तो हुन्छ भने यो सेन्टिमेन्ट्सको कुराहरूले साँच्चीकै एकछिनलाई भावुक त बनाउँछ होइन, तर दीर्घकालीन रूपमा त्यसको निकासा चाहिँ दिँदैन।
हो त, त्यो त ठुलो मान्छेले एडल्टहरूले पो बुझेर त्यसरी जान्छ त, राजनीति गर्नेहरूले होइन।
तपाईँलाई म स्पष्ट म के भन्न चाहन्छु भने हिजो तपाईँहरूले 10 वर्ष जनयुद्ध लड्दै गर्दाखेरि त्यहाँ पनि त त्यस्ता बालबच्चाको बिजोग भएको थियो होला नि त, थियो कि थिएन?
छ छ छ, म त्यहाँ पनि आउँदैछु।
त्यो बेलामा चाहिँ किन त्यसो गर्नुभयो त?
छ छ छ।
सबैको समस्यासँगै
त्यो चाहेर गरेको होइन, त्यही भएर सिकाउँ भनेको।
सबै यो पनि यही हो क्या।
अघि हामीले सुरजीले कुरा गर्नुभयो नि त।
मैले भन्नु खोजेको चाहिँ तपाईँले के प्रश्न मैले गर्न चाहेँ भने नि, साँच्चीकै तपाईँले सुकुम्बासी ओरिजिनल केही नभएको मात्रै मान्छे त्यहाँ थियो होला त?
त्यो पनि मुद्दा भने होइन, मैले मान्छेलाई पर्ने सेन्टिमेन्ट असरले चाहिँ भोलि पर्सि उहाँलाई नै घाटा पर्छ भन्न खोजेको।
यो हुन्छ, यो सेन्टिमेन्ट्स मैले तपाईँले के भन्यो भने एउटा ठाउँमा तपाईँलाई म भन्छु सिन्धुपाल्चोकको हाइवे सडकमा 15 मिटर छुने गरी घर बनायो भने भत्किन्छ है भनेर 2032 सालमा आह्वान गरेको थियो क्या। कुरा बुझ्नु भएको छ कि? म तपाईँलाई अलिकति प्रश्न गरिदिन्छु। अनि 2032 सालमा भनेपछि त्यो 32 साल यता बनेको घर चाहिँ 15 मिटर अगाडि छुवाउने गरी बन्यो, त्योभन्दा पहिला पनि त्यो अटेरी गरेर बसेको थियो नि त। अब त्यो घरमा डोजर लाग्दाखेरि त्यो मान्छे सडकमा आयो भने गल्ती कसको हुनसक्छ? सरकार पक्षको कि त्यो मान्छेको?
हो नि त, तपाईँले मैले भन्न खोजेको बुझ्नु भएन हो कि अब हजुरले कसरी लानु, मैले के भन्नु सेन्टिमेन्टको कुरा गरेको छु कि जनतामा पर्ने असर।
मैले बुझेँ, तपाईँले सेन्टिमेन्ट्समा हिजो प्रचण्डजीले जसरी बोल्नु भएको थियो नि पछिल्लो चोटिमा सदनमा गएर, त्यो सेन्टिमेन्ट्सको कुरामा कति चिज चाहिँ राइट कति चिज चाहिँ रङ भन्ने कुरा छुट्याउनु पर्यो कि।
हो हो, त्यो जनयुद्ध कालमा भएको विषयमा नि म आत्मरचना गर्न तयार छु त्यो समर्थक हिसाबले।
सेन्टिमेन्ट्स पालेर सधैँभरिलाई तपाईँलाई एउटा मैले भन्नु खोजेको हो, मलाई थाहा छ सबै कुरा, तर सरकारले चाहिँ कति वर्ष अगाडिदेखि आह्वान गरेको थियो कि साँच्चीकै खोला किनारामा बस्दाखेरि हिजो तपाईँलाई भन्थ्यो हिजो खोलालाई चाहिने बाटो हामीले खोलालाई दिनुपर्छ कि पर्दैन?
हजुर।
यदि काठमाडौँमा 3 दिनभित्र अविरल वर्षा भयो र त्यो सुकुम्बासी बस्ती उडाइदियो बगाइदियो भने त्यसको दोष कसलाई हुन्छ?
पर्छ।
पक्कै पनि त्यो संसदभित्र गराउने मान्छेहरूलाई त्यो दोष हुँदैन क्या, सरकार पक्षलाई पनि हुनसक्छ।
म सक्छु अहिले कि मैले भन्नु खोजेको विषय सक्छु, पहिला पुरा गर्न दिनु, अनि त्यसपछि हजुरको सुन्छु, म सुन्छु क्या, म आउँदैछु नि त।
सुन्नुहोस्, मैले तपाईँलाई यो क्रस क्वेसन गर्नै पर्ने भएको भएर मात्र यो फेरि 25 सेल आउँछ क्या।
अनि तपाईँले चाँडै गर्नुभयो कि म आउँदैछु नि त। मैले सेन्टिमेन्टको कुरा गरे हो कि 5 वर्षको म्यान्डेट पाइसक्नु भएको छ, बहुमत पाइसकेको छ।
नो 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 नो, सबै कुरा सेन्टिमेन्ट्स लागु हुँदैन। त्यसमा अलिकति तपाईँ स्ट्रङ पनि सेन्टिमेन्ट्स लागु भएको भए माओवादीले साँच्चीकै 52 सालमा जनयुद्धै गर्दैन थियो कि, धेरैको जीवन उजाड गरिदिएको छ नि त।
यो त मैले मेरो तर्फबाट दिए हो नि त, यो त मेरो चेतनाको कुरा हो नि त होइन।
सेन्टिमेन्ट्स लाग्यो भए किन मारेको
हो,
अझै अझै
मान्छेहरू?
अब त्यो अवस्थाको बेलामा चाहिँ किन त्यस्तो भयो भन्ने कुराको पनि त त्यहाँ कुराहरू छलफलहरू आउँछ नि त।
सर, जहाँसम्म मलाई एकछिन कान्ति म्याम, एकछिन।
जनयुद्ध किन भयो, के आवश्यक थियो भन्ने विषय पनि आउला। तर तपाईँले यति भन्दै गर्दाखेरि के जनयुद्ध आवश्यक थिएन होला, जनयुद्ध त्यो भएन, जबरजस्ती भएको होला।
हो।